सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको 2 हप्ता नपुग्दै एयर डाइनेस्टीको 9NJD दर्ता नम्बर रहेको हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। हेलिकप्टर दुर्घटनामा परी पाइलट अरुण मल्लसहित 4 चिनिया नागरिकको मृत्यु भएको छ। बुधबार दिउँसो 1:54 बजे भक्तपुरको नलिल चोकबाट रसुवाको सामपुर बेसीका लागि उडान भरेको हेलिकप्टर उडान भरेको 3 मिनेटपछि सम्पर्कविहीन भएको थियो। दिउँसो 2:14 बजे नुवाकोटको शिवपुरी गाउँपालिका सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनाग्रस्त भेटिएको थियो। सरकारले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाको छानबिन गर्न हिजो नै 3 सदस्यीय दुर्घटना जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको हिजोको सिंहदरबारमा बसेको आकस्मिक बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा आयोग गठन गरेको हो। आयोगलाई 30 दिनभित्र प्रतिवेदन पेश गर्ने समय दिइएको छ।
लागि जाँचबुझको लागि प्रतिवेदन पेश जाँचबुझ गरी प्रतिवेदन पेश गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुभाष थापा, वरिष्ठ पाइलट, नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत, एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल, सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन हुने।
यसअघि साउन 9 गते सौर्य एयरलाइन्सको CRJ7 NAME call sign विमानको स्थानीय समयअनुसार बिहान 11:11 पोखराका लागि उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो। चालक दलसहित 19 जना सवार उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भएको थियो भने उक्त विमान दुर्घटनामा परी 18 जनाको मृत्यु भयो भने पाइलट मात्रै बाँचेका छन्। यसअघि 14 अक्टोबर सन् 2023मा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेको थियो। सोलुखुम्बुको लुक्लाबाट लोमुन्चे उडेको NAJ कलसाइनको हेलिकप्टर जिल्लाको सोलुखुम्बु पासाङलामु गाउँपालिका 4 लोम्बुचेमा दुर्घटना भएको थियो। 3 महिनामा 2 हेलिकप्टर दुर्घटना भएपछि नियमन निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण उक्त कम्पनीको SOC air operator certificate निलम्बन गरेको थियो। यी त केही मुख्य दुर्घटना भए। सानातिना दुर्घटना त कति भएका छन्, कति त्यसको लेखाजोखा छैन। यसरी पटक पटक नेपाली आकाशमा विमान दुर्घटना दोहोरिने श्रृङ्खलाले नेपाली हवाई क्षेत्रप्रति नै प्रश्नहरू उठ्न थालेका छन्। के साँच्चै नै नेपाली आकाश असुरक्षित नै छ त भन्ने प्रश्न यति बेला चुनौतीको रूपमा उभिएको छ। यसरी बढ्दै गइरहेको हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरणले खासै पहल गरेको देखिँदैन। यसमा उनीहरूको व्यवस्थापनकै कमजोरी मुख्य दोषी पाइएको छ। दुर्घटना भइसकेपछि घटनाको वास्तविकता पत्ता लगाउन छानबिन समिति गठन गर्ने र एउटा घटना सेलाउन नपाउँदै समितिले दिएको प्रतिवेदनलाई थन्क्याएर राख्ने कार्यले पनि विमान दुर्घटना बढाएको देखिन्छ। प्रतिवेदनले औँलाएका कुरालाई सतर्कता अपनाउने र आगामी दिनमा दुर्घटना रोक्न सक्ने रणनीति तय गर्ने हो भने धेरै हदसम्म यस्ता दुर्घटना रोक्न सकिने विज्ञहरू बताउँछन्।
भन्ला, तर मलाई जहाँसम्म लाग्छ अब पावरकै कुरा आउँछ।
एक्ज्याक्टली। भनेपछि प्राविधिक कुरा नै यसमा जोडियो तपाईँले भने जस्तो टेक्निकल
एउटा प्राविधिक मुख्य कारण त प्राविधिक नै हुन्छ। त्यस पछाडि अब ह्युमन
एरर।
एरर भन्दा पनि ह्युमन एक्सनहरू अब कति फास्ट भयो के भयो, अब फास्ट भएको भए अब त्यो भन्न सकिँदैन क्या, किनभने टेकअफको फेजमा धेरै कुराहरू भइराखेको हुन्छ, त्यसमा अब एक्सटर्नल इन्टर्नल केही डिस्टर्बेन्सेसहरू। त्यस कारणले हामीले एउटा एभिएसनमा अर्को पनि टर्मिनोलोजी चलाउँछौँ। टेकअफ गरेपछि 10,000 फिटसम्म स्टेरलाइज, डक्टरले स्टेरलाइज गर्छ नि कोठाहरू अपरेसन गर्नुभन्दा अगाडि, हामीले त्यो टर्म्स चलाउँछौँ। टेकअफ गरिसकेपछि पाइलटलाई अब स्टाफहरूलाई चाहिँ अब कस्तो हुन्छ भने चिनिराखेको पाइलट हुन्छ, बोलाउने आदि इत्यादि। अब त्यो उनीहरू त त्यो ट्रेन त भएन नि त जहाजमा त, जस्तो क्याबिन क्रुहरूले, अब क्याबिन क्रुहरूलाई पनि अब एउटा समस्या हुन्छ, सबै आफ्नै एयरलाइनको स्टाफहरू होइन, अब भित्र गइदियो आइदियो भने अब त्यस्तो अब भएन सोचौँ, तर सम्भावनाहरू ती पनि हुन्छ क्या। त्यस कारणले अन्नेसेसरी सोल भन्छौँ क्या हामी, अन्नेसेसरी सोलहरू अथवा प्यासेन्जर ट्रेनिङ फ्लाइटमा, चेक फ्लाइटमा, जहाज फेरि गर्ने फ्लाइटमा पटक्कै राख्नु हुँदैन। अब ह्युमन नेचर हो, कसैले अब भइगयो नि त भन्ने हुन्छ, आफ्नै स्टाफ हो, जाउँ नि त के पोखरा के फरक पर्ला भन्ने, तर अब त्यही के फरक पर्ला भन्ने सोचले नै तपाईँको चाहिँ बाँच्ने र चाहिँ तपाईँको अब बाँच्नेमा सहयोग पुऱ्याउँछ। किन जहाजको एक्सिडेन्ट भइसकेपछि आइदर अर हुनसक्छ क्या।
एकदम।
त्यो चाहिँ डिमार्केसन एकदमै थिन हुन्छ, न्यारो।
स्लाइट एकदमै स्लाइट है।
अब तपाईँले म लान्न यो जहाज बनाउने जहाज, तिमीहरू इन्जिनियरहरू पनि चाहिँ अर्कै उसमा अरू कमर्सियल फ्लाइटमा आऊ, म को पाइलट लान्छु, म लान्छु, क्याबिन क्रु पनि पर्दैन ल भन्यो भने आखिरमा बनाउने जहाज न हो, होइन?
हुन त अन्तर्राष्ट्रिय निकायबाट नेपाललाई एकमात्र ठूलो र बाहिरी देशसँगको सम्पर्क बढाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उपत्यका वरिपरि भएको जङ्गल र त्यहाँ रहेका विभिन्न 30 प्रजातिका चराहरूका कारण असुरक्षित भएको निष्कर्ष निकालिसकिएको छ। नेपालको भौगोलिक अवस्था र मौसम खराबी जस्ता कारणले पनि हवाई यात्राका मुख्य चुनौतीहरू देखिएका छन्। पुराना र धेरै वर्ष प्रयोगमा आइसकेका विमानहरूलाई समय समयमा मर्मत नगरिँदा पनि दुर्घटना बढ्दै गएको तथ्यलाई नकार्न सकिँदैन। दक्ष प्राविधिक र चालकहरूको अभावले पनि यस्तो त्रास बढ्दो देखिन्छ भने यी सबै यस्तै विषयहरूलाई ध्यानमा राखेर सम्बन्धित निकायले काम गर्दै जाने हो भने आगामी दिनमा पक्कै पनि यस्ता कहाली लाग्दा हवाई दुर्घटनाबाट केही हदसम्म रोक्न सकिनेछ। यसरी चुनौतीपूर्ण रूपमा दुर्घटना बढ्दै जान थालेपछि अब नागरिक उड्डयन प्राधिकरणले यसको नियन्त्रणका लागि कस्तो भूमिका खेल्ला वा अझै कानमा तेल हालेर बस्ला, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। प्राधिकरणको हवाई सुरक्षा प्रतिवेदन एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालको हवाई इतिहासमा कुल 110 हवाई दुर्घटनामा 965 जनाको मृत्यु भएको छ भने यो हेलिकप्टर र विमान दुवै दुर्घटनाको विवरण हो। नेपालमा पहिलो पटक सन् 1979मा लाङटाङमा हेलिकप्टर दुर्घटना भएको थियो। लाङटाङमा भिभिआइपी हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। त्यस यता हिजोको हेलिकप्टर दुर्घटना 110औं दुर्घटना हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार हिजोको हेलिकप्टर दुर्घटनासहित हालसम्म नेपालमा विभिन्न हेलिकप्टर कम्पनीका 41औं दुर्घटना भएका छन् भने ती दुर्घटनामध्ये 98 जनाको मृत्यु भएको छ। नेपालमा एकपछि अर्को हवाई दुर्घटनाले प्राधिकरणलाई गम्भीर बनाएको छ। प्राधिकरणको विवरण अनुसार 110 दुर्घटनामध्ये 51वटा मल्टी इन्जिन विमान दुर्घटनामा 469, 8 सिङ्गल इन्जिन विमान दुर्घटनामा 25 र 41 हेलिकप्टर दुर्घटनामा 98, विदेशमा दर्ता भएका 10 वायुयान दुर्घटनामा 373 जनाको मृत्यु भएको छ। एकपछि अर्को हवाई दुर्घटनाले मुलुकको समग्र हवाई सुरक्षाबारे गम्भीर प्रश्न उब्जिएको छ। पछिल्ला दिनमा मुलुकको हवाई सुरक्षाबारे उच्च स्तरीय छलफल चलिरहेको सन्दर्भमा बुधबार भएको हवाई दुर्घटनाले पुनः यो क्षेत्रलाई तरङ्गित बनाएको छ। बारम्बारको हवाई दुर्घटनाले मुलुकको हवाई सुरक्षामा गम्भीर लापरवाही देखिएको छ। दुई सातामै दुईवटा हवाई दुर्घटना हुनु दुर्भाग्य हो। तुलनात्मक रूपमा सुरक्षित मानिएको हवाई सेवा सुरक्षाप्रति गम्भीर प्रश्न खडा भएको छ। नेपालका सबै एयरलाइन्सको टेक्निकल अडिट, फाइनेन्सियल अडिट र अपरेसनल अडिट सूक्ष्म रूपमा नगर्ने हो भने छिट्टै अर्को दुर्घटना निम्तिने खतरा देखिन्छ। त्यसैले अब सबै एयरलाइन्सको प्रभावकारी नियमन गर्न प्राधिकरण गम्भीर बन्नु आजको आवश्यकता हो।